सफारीमा यसरी आफ्नो ड्रेस झलक्क झल्काएर हिँड्न पाउँदा यस्तो रमाइलो भइरहेको छ नि साथीहरू। सिराको मेरो मायालु मोरङतिर भनेर यति चाहिँ दिमागमा राखिदिनु होला। अनि म चाहिँ देवीसिंहबाट हो भन्नुहुन्छ। 5, 6, 7, go! 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2। Hello everyone, सम्पूर्णलाई झोडे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. Good morning everyone. तपाईँले मेरो प्रिभियस भिडियो हेरेर थाहा पाइसक्नु भएको छ आज चाहिँ अहिले चाहिँ म कहाँ छु भनेर। फेरि पनि भनौँ न, म चाहिँ अहिले मोरङ जिल्ला सलकपुर भन्ने ठाउँमा छु अनि म कार्यक्रमको लागि आएको। यदि तपाईँहरूले मेरो भिडियो पहिलाको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई टोटल्ली थाहा छ होइन। यदि हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। त्यही आज चाहिँ असारको 8 गते शनिबारको दिन अनि आज मेरो प्रोग्राम रहेको छ। अनि हामी चाहिँ अब रेडी हुन लागेको, खानासाना खाइसक्यौँ, सबै भिडियोहरू गरिनँ, एकदम उस भइराखेको छ कि कस्तो भने लाइक अब हिजो पनि ढिलो सुतेको, अस्ति आउने बेलामा त्यत्रो गाडीमा आएको नि त, त्यही भएर अलिकति त्यो हुन्छ नि इनर्जी नै आइराखेको छैन सबै कुराको लागि। तर पनि म आज फेरि पनि भिडियो बनाउन जाँदैछु। आज हाम्रो कार्यक्रम ठ्याक्कै सिटीमा हुनेछ। अहिले चाहिँ हामी थोरै सिटीभन्दा थोरै बाहिर छौँ कि, अनि त्यही हो। अब हामी त्यता गएर भेट्नेछौँ। त्यता गएर भेट्नेछौँ भन्दा पनि हामी पहिला रेडी हुन्छौँ, हामी ड्रेस लगाउँछौँ अनि त्यसपछि उहाँ गएर भेट्नुपर्ने हुन्छ। साथीहरू स्टे ट्युन। साथीहरू जुन कुरा पनि यति हतार हुन्छ नि, त्यति पहिल्यै सोच्नुपर्छ कि हामीले के भन्छ अरे अब ढिलो हुन्छ है गर्नुपर्छ भनेर, तर त्यो कहिल्यै आउँदैन कि दिमागमा।
गइसक्नु होला एकजना त।
आज पनि त्यही हो साथी, हामीलाई ढिलो भइसक्यो। अब चाहिँ हामी उता जान्छौँ। अनि ओए गहना त भित्रै छ त, मेरो गहना यामा चप्पल पनि लगाएर। अनि मैले गहना चाहिँ यहाँ राखेको छु है। अहिले गहनाहरू सबै कुरा चाहिँ त्यहीँ गएर लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ राखेको छु, कहाँ राखेको छु हौ? सिट, यस्तो हतारमा यस्तै हुन्छ त साथीहरू, के गर्नु गाह्रो छ। यहाँनिर रहेछ मेरो गहना चाहिँ, यो गहना एउटा प्लास्टिकमा हाल्छौँ अनि जान्छौँ। अनि भेट्छ है साथीहरू तपाईँलाई म। ल है साथीहरू, अहिले चाहिँ हामी हाम्रो बुमबुम स्टुडियोबाट, डान्स स्टुडियोबाट कहाँ जाँदैछौँ नि भाइ? ल
काली मन्दिर, जिसिस भवन,
काली मन्दिर, जिसिस भवन, विराट चोक, विराट चोक जाँदैछौँ अहिले चाहिँ।
विराट चोक।
अनि सफारीमा यसरी आफ्नो ड्रेस झलक्क झल्काएर हिँड्न पाउँदा यस्तो रमाइलो भइरहेको छ नि साथीहरू।
है।
पछाडि गर्वको शोभा थापा मगर यहाँ my God गर्व महसुस गरिराखेको छ यहाँ मोरङ।
केही भेटिहाल्यो भने गइहाल ल,
ओ my God, हावाले यता त फेरि।
भेटेन भने म
अब त्यो साथी उहाँ गएर भेट्नुपर्ने हुन्छ। अब यसरी भिडियो गर्दै ठडाएर हिँड्न पनि यहाँ उचित मैले देखिनँ। त्यो रमाइलो चाहिँ जे होस् रमाइलो भइराखेको छ।
तर यस्तो हो, यस्तो हो, यस्तै हो,
कस्तो कस्तो कस्तो
त्यस्तै हो।
यस्तै हो। शिरफुल सिराको मेरो मायालु मोरङतिरको। ल है साथीहरू, यदि तपाईँहरू मोरङबाट हेर्दै हुनुहुन्छ नि यो गीत तपाईँको लागि। अनि अब शिरफुल सिराको मेरो मायालु झापातिरको।
टिपाउन छुट्नु भएको छ भने कृपया अगाडि गएर रजिस्ट्रेसन गरिदिनु हुन म जिल्लाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हेलो दाई,
र हाम्रो ट्रेनर प्रशिक्षकज्यूहरू हामी समक्ष उपस्थित हुनु भइसकेको छ र अबको केही क्षणमा नै म यहाँ समक्ष हाम्रो यो कार्यशाला सुरु हुने म जानकारी गराउँदछु।
अब यहाँ प्रोग्राम पनि सुरु भइसक्यो है त।
र
धन्यवाद।
Thank you.
यो कार्यक्रमको आजको संयोजक श्री
Hello sir, पवित्र दिदी, कस्तो सरिता दिदी भन्न आउँछ मैले हजुरलाई।
न्युट्रिसन रिसर्च सङ्घ नेपाल मोरङ जिल्ला कार्य समितिका उपाध्यक्ष श्री राम विकज्यूलाई म यहाँ स्टेज अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
अब प्रोग्राम पनि सुरु हुन लागिसक्यो। Thank you.
निकै कसरत गर्नु पर्यो,
सर केही चाहनुहुन्छ हजुर?
के भन्न चाहनुहुन्छ भनी म टोपी लगाउँछु, त्यही हो।
निकै मिहिनेत गर्नु पर्यो यो ठाउँसम्म आइपुग्नको लागि।
मलाई साथीहरू, हामी चाहिँ यहाँ हलमा आइपुगिसकेको छौँ, जानकारी पाइसक्नु भएको छ हजुरहरूले।
महत्त्वपूर्ण साथ र सहयोगले आज हामी चाहिँ एउटा प्रदेश नम्बर 1मै गौरवान्वित कार्यक्रम गर्नको लागि सफल।
अनि अरूभन्दा मलाई डर लाग्यो, माथितिर हल्दै है।
उहाँहरूको साथ सहयोग र माया हामीले पाउनेछौँ। एकजना जनकजी हुनुहुन्थ्यो, उहाँ कता हुनुहुन्छ? प्लिज जोरदार ताली कम भयो जस्तो लाग्छ। अहिले जसले ताली बजाउँदैन उहाँले भरे सिक्न पाउनुहुन्छ, त्यो चाहिँ स्योर हो। हेर्नु होला सरहरू, ताली कसले बजाउँदैन उहाँलाई भरे कम सिकाउनु होला है।
दिजु।
आज चाहिँ प्रथमबार पुरी मगर हुन पाउँदाखेरि खुसी छु।
नाच्ने जाति भने पछाडि चाहिँ तपाईँहरूले मगर भनेर चाहिँ अभियसली चिन्नु नै भयो सुरुवाती। त्यही भएर यो चाहिँ विशेष गरेर चाहिँ अब नाच्नेको शैलीहरू चाहिँ कस्तो कस्तो प्रकारको हुन्छ भन्ने चाहिँ उहाँहरूले बुझाइदिनु।
हो भनेर यति चाहिँ दिमागमा राखिदिनु होला। अनि म चाहिँ देवी सिंहबाट हो भन्न चाहन्छु। अनि अगाडिको कुरा त हाम्रो दाइ भाइले भनिसकेको छ। अब चाहिँ हामी चाहिँ हाम्रो गीतको खण्डतर्फ लाग्न चाहन्छौँ है त।
गाउँको देवी देउता पर्छ्यो तिमीले शरणा। जस्तै त्यो गाउँको देवी देउताको नाम लिएर सुरु गर्ने गर्दछौँ। कौरामा गुरु हुन्छ है, गुरुले अगाडि गाउने गर्छन् अनि बल्ल पछि अरू मान्छेहरूले ग्रुपमा अरूले छोप्ने गर्दछन्।
त्यसपछि हाम्रो देवी देवताको गीतपछि चाहिँ हाम्रो अर्को खण्ड रहनेछ भेटघाट र माया प्रेमको खण्ड। यसमा चाहिँ गीत कस्तो हुन्छ भने परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा।
परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया। यो चाहिँ है, यसलाई चाहिँ खुरखुरे भन्छ है। कौरा ताल तिन तालको हुन्छ। सुरुमा यो भनेको ढिलो भयो है, ढिलो ताल भयो। अनि त्यसपछि यो भनेको अलिक फास्ट भयो। अनि त्यसपछि खुरखुरे भनेको चाहिँ जस्तै यो परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा, यस्तोमा चाहिँ कौराको सबभन्दा मनपर्ने भनेको है यही ताल हो कि यति मिठो हुन्छ कि है ग्रुपमा सबैले अब जानेको मान्छेहरू सबै एक ठाउँमा बसेर बजायो भने यति मिठो सुनिन्छ कि। ल म एकचोटि बजाउँछु, ध्यान दिएर सुनिदिनु होला है। परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया। फेरि यसलाई नै उठाउँछौँ है। अब ग्रुपमा अब चाहिँ नबजाइकन अब यत्तिकै परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया, परे माया जालमा मोहनी तिम्रो रूपैले परे माया जालमा, परे माया जालमा मोहनी तिम्रो
गीतमा गाउँछौँ। अनि त्यो भनेको चाहिँ हामीले हाम्रो अनुभूति घरमा नचाउन जाँदा चाहिँ कस्तो भन्यो भने कुरा सेयर गरेको कि लाइक हुन्छ नि, अब हामी
भनेर गाउनु होला है।
खैजाडी केबाट बन्छ? तपाईँहरूको गाउँठाउँमै पाउने चिजबाट बन्छ। के को छाला भन्नुभयो? कुखुराको छाला भनेर सही भन्नुभयो। अनि हाम्रो पौरा चाहिँ कसरी सुरु गरिन्छ है, त्यो चाहिँ अब हामी सिक्न जाँदैछौँ।
ल देवी देवताको गीत।
अब उहाँले एकचोटि हा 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 गरेपछि चाहिँ हामीले यो ठ्याक्क खुट्टाको धरेर यतिकै सिधा है, यतिकै सिधा हुनु पर्यो। त्यसपछि उहाँ पछाडिबाट हा डबल हा आउँछ नि, त्यसपछि ढल्किनु पर्यो एकदम आनन्दसँग आफ्नो ठाउँमा। तपाईँहरू आफै ग्यापिङ मिलाउनुहोस् है, आफै ग्यापिङ मिलाउनुहोस्, आफै ठोकिनुहुन्छ अहिले। सेकेन्ड हामा चाहिँ हामी के हुनु पर्यो है, जबसम्म सेकेन्ड हा आउँदैन तबसम्म चाहिँ धेरै चटक चटक लगाइदिनु
सुरुको ताल चाहिँ छोटो ए ढिलो हुन्छ, ढिलो।
नेत्र सर
एकदम आफ्नो ठाउँमा, आफ्नो ठाउँमा।
है, सबै रेडी।
चन्देर भयार देउता रक्षा गर्ने कालको झोले है सिमिङे पाउ जेदोनाको झोले है सिमिङ दोनाको चन्देर भयार देउता रक्षा गर्ने कालको झोले सिमिङे पाउ जेदोनाको झोले सिमिङे पाउ जेदोनाको चन्देर भयार देउता रक्षा गर्ने झोले सिमिङे पाउ जेदोनाको झोले सिमिङे पाउ जेदोनाको चन्देर भयार देउता रक्षा गर्ने कालको झोले सिमिङे पाउ जेदोनाको झोले सिमिङे पाउ जेदोनाको चन्देर भयार देउता रक्षा गर्ने कालको झोले सिमिङे पाउ जेदोनाको।
1 2 यो हुँदैन कि 1 2 3 4 5 6 7 8। यो भनेको चाहिँ हामी टूमा चाहिँ यहीँ हुनु पर्यो होइन, टूमा यहाँ हुनु पर्यो, त्यसपछि यो ढल्काइमा 4 पुग्नु पर्यो, यो ढल्काइमा 6, यता 8। बुझ्नुभयो? ल गरौँ है त। सबैजना पोजिसनमा बसिदिनुहोस् त।
पोजिसनमा
सबैजना हात पोजिसन कहाँ हुन्छ रे? ठ्याक्कै आफ्नो आँखाले हेर्दा झस्स देखिनु देखौँ के, आफ्नो हात पनि कसरी चलिरहेको छ त्यो पनि हेर्न पाइयो नि त हामीले है। यतिको हुनु पर्यो है। 5 5 6 7 go। 1 2 3 4 5 6 7 8। 1 2 3 4 5 6 7 8। बुझ्नुभयो? ल तपाईँहरू आफू गर्नुहोस् है।
भित्र दायाँ हुन्छ, भित्रपट्टि दायाँ हुन्छ, त्यतैपट्टि चाहिँ दायाँ हुन्छ है, बुझ्नुभयो?
हाम्रो चाहिँ यहाँ क्लास चलिराखेको छ साथीहरू, यति गर्मी छ, यति गर्मी छ। अब चाहिँ म उहाँ चाहिँ गोर्सेनी हुनुहुन्छ, तर पनि भर्खरै हामीले मगर्नी बनाइदिइसकेको छौँ मोरङमा आएर। अब चाहिँ हामी अब हाम्रो यहाँ चाहिँ केटाहरूको पालो राखेर रहेको छ। साथीहरू त्यस्तै हो, आफै भिडियो गर्ने अनि आफै सिकाउनु पर्यो भने चाहिँ भिडियो यताउता हुन्छ कि। अनि त्यही हो, हाम्रो कौराको अभ्यास चाहिँ सकिसकेको छ। अब चाहिँ हाम्रो रहेको छ सोरठीको पालो। म हाँसी हाँसी यो दुखी सिद्धियो कि मेरो दुखी आयो कि दिदी, यो मेरो यसरी हाँसेर नाचेको भएर कि पसिनै पसिना आइसिद्धियो।
र अनुसन्धानकर्ता, खोजकर्ता, वरिष्ठ नृत्य निर्देशक श्री जलन गुरुङज्यूलाई म मायाको चिनो लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्वमा छरिरहेका आज आउन नपाउनुभएका नृत्य निर्देशक ज्यूहरूलाई पनि यहाँहरूले सिकाउनुहुनेछ, सही कुरा सिकाउनुहुनेछ र अग्रजहरूलाई पनि यो कुरा सही हो, हामीले यो कुरा सिकेका छौँ, यो कुरा मौलिक कुरा हो भनेर जब हामी पनि बोल्न सक्ने भयो भन्ने हामीलाई विश्वास आयोजकलाई लागेको छ। र नेत्र सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी वाद्यवादक तथा लोकदोहोरी गायक कमल आले मगरज्यूलाई पनि म मायाको चिनो लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुशल नृत्यकार ठेट कौडा नृत्यकार श्री शोभा बराल मगरज्यूलाई पनि म मायाको चिनो लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम एकदमै सभ्य रूपमा, भव्य रूपमा सफल भएको छ। यो कार्यक्रम सफल पार्नको निमित्त यो म जीसी सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, हामीलाई यो स्थान प्रदान गर्नुभएकोमा। त्यसै गरी सम्पूर्ण जिल्ला समिति।
अहिले चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ भनौँ है। अनि मैले मेरो गहनाहरू पनि सबै निकालिसकेको छु। हाम्रो सफारी आइपुगिसकेको छ। अब चाहिँ हामी घरतिर भन्दा पनि हामीलाई उहाँहरूले यहाँको स्पेसल
घोगी चाहिँ हो, घोगी।
घुङ्गी अनि उहाँहरूले चाहिँ हामीलाई घुङ्गी खुवाउन लिएर जानुहुन्छ अरे। अनि फर्स्ट ट्राई हुनेछ मेरो चाहिँ, त्यसको चाहिँ त्यही हो। म तपाईँहरूलाई अझ के भन्छ अरे कस्तो हुन्छ टेस्ट बताउने छु। हाम्रो चाहिँ यहाँ खानाको समय भएको छ। अहिले चाहिँ हामी हाम्रो उहाँ सरको घरमा छौँ है, खाना खानको लागि चाहिँ सन्तोष सरको घरमा छौँ अहिले चाहिँ हामी।
मलाई चाहिँ माछाको नाम थाहा छैन फेरि।
यो चाहिँ हाम्रो यहाँ लोकल पाउने माछा है, खोलामा पाउने चिज।
आफू मात्रै हेरे क्या, आफू मात्रै शब्द। गोटी चाहिँ खाने होइन नि फेरि।
यो चाहिँ के हो साथीहरू?
सिकाइदिनु न हजुरले, यस्तो
घुङ्गी
खानु त ल।
गरेर यहाँ हेर्नु ल, सिकाइदिनु।
मासु आउँछ।
हिटमा तान्नु गर्नु पर्यो।
हावा चाहिँ बाहिर निस्किन दिनु भएन।
खोप्रो
कोप्रो। लु ट्राई गर, हजुर ट्राई गर।
के गरौँ?
मासु जस्तो भएको छ भित्र।
सुक्क तान्नु पऱ्यो, त्यो हावा हुन्छ नि बाहिर जानै दिनु भएन।
आफैतिर अड्क्यो भने।
गोट पार यसो पार न,
पावर यसरी
मुखै सासै बन्द भयो होला, शुद्ध गर्नु न।
गरेर तान्नु पऱ्यो, गरेर तान्नु पऱ्यो, हिटमा गरेर तान्नु पऱ्यो क्या, एकचोटि गरेर तान्नु
त्यही छ, त्यसको मासु भित्रै छ, झोल मात्रै आइरहेको छ। ए आइसक्यो।
झोल मात्र आइरहेको छु। ए यसलाई यसो गरी
लु ल तान्नु न।
पावर तान्ने एक लट।
आयो।